साथीहरू नमस्कार। आजको यस भिडियोमा हामीले कुरा गर्न गइरहेका छौँ 16 एम्पियर यानि कि 16 एम्पियर को यो पावर सकेट, यसलाई वायरिङ गर्ने कसरी र यसबाट तपाईँले न्युट्रल फेज कसरी निकाल्ने हैन, तपाईलाई सबै बताउने छु। तपाईँ एउटा इलेक्ट्रिसियन हुनुहुन्छ भने चाहिँ एकदम इजी छ यसमा वायरिङ गर्न हैन। तपाईँ एउटा इलेक्ट्रिसियन हुनुहुन्न भने चाहिँ आजको यो भिडियो तपाईहरुको लागि हो। तपाईको घरमा यदि बिग्रेको छ, यस्तो पावर सकेटहरू बिग्रेको छ भने चाहिँ एकचोटि तपाईले खोलेर हेर्नुहोस्, तपाईलाई समस्या पर्ने छैन। यो भिडियो हेर्नुहोस् सुरुबाट अन्तिमसम्म हैन, तपाईलाई सबै जानकारी मिल्नेछ। तपाईले आफै पनि बनाउन सक्नुहुनेछ। एकदम इजी छ साथीहरू। तपाईलाई इजी मेथडले म भन्ने छु, धेरै अप्ठ्यारो शब्दहरू पनि म युज गर्ने छैन, तपाईलाई सिकाउने छु। आउनुहोस् आजको भिडियो स्टार्ट गर्न चाहे र स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिची अल भन्ने आइकनलाई प्रेस गरिदिनु होला। यस्तो गर्नुभयो भने हामीलाई भिडियोहरू हाल्ने हौसला मिल्नेछ साथीहरू। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो हेर्न पाउनुहुनेछ है त। सबैभन्दा अगाडि मैले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा देखाइ जसरी एउटा तार लिनुहोस् हैन। तार लिएर तपाईँले एउटा सानो टुक्रा यसरी तार काटिदिनुहोस् अनि त्यो तारको दुवैतिरको भागलाई तपाईँले छिलिदिनुहोस् हैन। साइड साइडको भाग थोरै थोरै तपाईँले छिलिदिनुहोस्। म यहाँनिर वायर स्टिपरको सहायताले छिलिरहेको छु। तपाईँहरू पनि घरमा जे छ तपाईँले छिलिदिनुहोस्, राम्रोसँग छिल्नु पर्यो, त्यही हो। अनि स्विचको माथिको भागमा स्क्रु लगाएको हुन्छ, त्यो स्क्रुलाई खोलिदिनुहोस् र यो 5 पिनको यल भन्ने, या यल यानि कि लाइन हुन्छ, यल भन्ने पोइन्टमा लिएर गएर त्यो अघि छिलेको तारको एउटा भाग यल भन्ने पोइन्टमा हैन, अनि अर्को भाग चाहिँ स्विचको माथिको भागमा लगेर कसिदिनु होला हैन। यहाँनिर केही नबुझेको कुराहरू छ भने साथीहरू कमेन्ट गरिदिनु होला है, म फेरि हेल्प गर्नेछु अनि तपाईँलाई सहयोग पनि गर्नेछु भन्न चाहेँ। र भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गरिदिनु होला है त। अनि त्यसपछि स्विचको माथिको भागमा यति हो साथीहरू, जोडिदिनु होला। अनि 5 पिनको यल भन्नेले पोइन्टमा लिएर गएर जोडिदिनु होला। र यसमा वायरिङ हुने साथमा भन्ने चाहिँ यति नै हो वायरिङ। अब चाहिँ हामीले यसमा न्युट्रल, फेज र अर्थिङ कहाँनिर दिने भन्ने कुरा हुन्छ। यदि तपाईँ घरमा अर्थिङ छैन भने चाहिँ, बोर्डमा अर्थिङ छैन भने चाहिँ अर्थिङ नदिँदा अब सकभर त दिनु राम्रो हो हैन। अब अर्थिङ छैन भने अर्थिङको पोइन्ट नलगाउँदा पनि तपाईँको लोडलाई केही असर पर्दैन हैन। धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, दाइ अर्थिङ नलगाउँदा के फरक पर्छ यताउति भन्नुभएको थियो। अब तपाईँको बोर्डमा छँदै छैन, तारै छैन भने चाहिँ म तपाईँलाई कसरी लगाउनुहोस् भनौँ हैन। यदि छ भने चाहिँ म यहाँनिर लगाएर देखाउँछु। र तपाईँको फेज, तपाईँको त्यो बोर्डमा चाहिँ जहाँनिर फेज आएको हुन्छ त्यो फेज यानि कि तपाईँको रातो तार हुनसक्छ हैन। त्यो फेजलाई चाहिँ स्विचको तल्लो भागमा यहाँनिर देख्न सक्नुहुन्छ, म फेज तारलाई कस्न गइरहेको छु। स्विचको तल्लो भागमा लिएर गएर यसरी यहाँ भिडियोमा देखाए जसरी तपाईँले कसिदिनु होला। यो चाहिँ फेज बनाइदिएको छु, यहाँनिर देख्न सक्नुहुन्छ हैन। फेज तारलाई लिएर गएर तपाईँले कसिदिनु होला। अनि त्यसपछि म अर्थिङ बनाइदिन्छु। तपाईँले अर्थिङ छ कि छैन, तपाईँ घरमा प्रायः हरियो नै हुन्छ अर्थिङ, म यहाँनिर हरियो नै बनाइदिएको छु अर्थिङ हैन। त्यसपछि चाहिँ यो अर्थिङलाई तपाईँले यो तिनवटा पिन छ नि, तपाईँले माथिवाला पिनमा चाहिँ भिडियोमा देखाए जसरी तपाईँले त्यसलाई कसिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ, राम्रोसँग कसिदिनु होला र एकचोटि तानेर पनि हेर्नु होला है त, हल्का तानेर हेर्नु होला। लुज कनेक्सन चाहिँ हुनु हुँदैन। लुज कनेक्सन भएको खण्डमा चाहिँ स्पार्किङहरू हुनसक्छ, तपाईँले त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ हैन। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटामा लाइन, अर्कोमा न्युट्रल र यता हामीले तल फेज जोडिसक्यौँ। अब हामीले हाम्रो पालो हुन्छ न्युट्रलको हैन। त्यसपछि न्युट्रलमा लिएर गएर यतातिर यो 3 पिनमा यन लेखेको हुन्छ, अर्कोतिर यल लेखेको हुन्छ। यल भन्ने यानि कि लाइन हुन्छ अनि यन भन्ने न्युट्रल हुन्छ। न्युट्रलको ठाउँमा हामीले न्युट्रल दिन गइरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो तिनवटा पिनको एक ठाउँमा चाहिँ यन लेखेको हुन्छ। त्यो यन लेखेको पिनमा चाहिँ हामीले न्युट्रलको पोइन्ट दिनुपर्ने हुन्छ। न्युट्रल भनेको चाहिँ तपाईँको बोर्डमा जुन तारमा लाइन आएको हुँदैन अर्थिङ बाहेक, त्यो तार चाहिँ न्युट्रल हुन्छ हैन। यहाँनिर देख्नुभयो सबै लगभग वायरिङ हाम्रो भइसकेको छ हैन। यहाँनिर यी फेज आयो, फेजले तपाईँको स्विच अन गर्नुभयो भने माथि लाइन जाने भयो अनि तपाईँको यो तारको सहायताले यता यो 3 पिन भएको ठाउँमा आउने भयो 5 पिनमा, अनि त्यसपछि अर्को साइडबाट तपाईँको न्युट्रल आयो अनि माथिबाट अर्थिङ आयो। यसरी चाहिँ साथीहरू यो 16 एम्पियरको पावर सकेटमा तपाईँले वायरिङ गर्न सक्नुहुन्छ। तपाईँ घरमा बिग्रेको छ भने पनि तपाईँले वायरिङ गर्न सक्नुहुन्छ। र केही नबुझेको कुराहरू छ भने चाहिँ कमेन्ट गर्नुहोस् हैन, म बुझाइदिन्छु तपाईँलाई, सबै केही तपाईँलाई हेल्प गर्ने चाहिँ कोसिस गर्नेछु। र आगामी दिनहरूमा कस्तो कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट गरेर भनिदिनु होला। र भिडियो मन परे भिडियोलाई लाइक पनि गरिदिनु होला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु भन्न चाहेँ। आजको भिडियो यति नै थियो, अर्को भिडियोमा फेरि भेटौँला साथीहरू। हस्त, धन्यवाद।